मनुष्यले सबै कुरा सम्झियो, उसले बाहिरका कुराहरू सम्झियो, भूगोल पढ्यो, विज्ञान पढ्यो, गणित पढ्यो, उसले ग्रह नक्षत्र तारासम्म सम्झियो, त्यसको पनि हिसाब किताब गर्यो। मनुष्यले धेरै टाढा टाढाका कुराहरूको अध्ययन गर्यो र पुरै जीवन उसले आफ्नो अध्ययनमा लगानी गर्यो। यो मनुष्य अरू कोही होइन, तपाईँ हामी नै हौँ। निरन्तर हामीले बाहिरका कुराहरूको अध्ययन गर्यौँ र अध्ययन गर्दा विज्ञान जन्मियो। जसले गहिरो अध्ययन गर्न सक्यो उसैको जीवनमा विज्ञान जन्मियो। पूर्वमा विज्ञान जन्मिन गाह्रो भयो, पश्चिममा विज्ञान जन्मियो। विज्ञानमा हामीले धेरै गहिरा गहिरा खोजहरू गऱ्यौँ, अन्तरिक्षलाई चिरेर हेऱ्यौँ, समुद्रलाई चिरेर हेऱ्यौँ, पहाडहरूलाई चिरेर हेऱ्यौँ। तर एउटा काम भने मनुष्यले गरेन, चाहे त्यो पूर्वको होस् चाहे पश्चिमको होस्। मनुष्यले आफूलाई चिरेर चाहिँ हेरेन, धेरै परपरको खोज गर्यो। हजारौँ लाखौँ मैल परका कुराहरूको ज्ञान भयो। मङ्गल ग्रहमा यात्रुहरूलाई पठाउने उपकरणहरू तयार भए। 2030बाट प्यासेन्जर फ्लाइट सुरु गर्ने योजना स्पेस एक्सको छ। यसरी संसारभरि मनुष्य फैलियो, पुरै ब्रह्माण्डभरि फैलिन थाल्यो। अरू अरू ग्रहमा कहाँ बस्न लायक होला त्यो विषय चिन्तन भइरहेको छ। अहिले संसारका सबै धनीहरूले, अरबपतिहरूले एउटै काम गरिरहेका छन्। यो पृथ्वी ध्वस्त भयो भने, यहाँका शस्त्र अस्त्रहरू ध्वस्त भयो भने अर्को ग्रहमा कसरी गएर बस्ने, मानवलाई कसरी त्यहाँ पुनर्स्थापना गर्ने, त्यस विषयमा आफ्नो पैसा खर्च गरिरहेका छन्। सबै कुराको अध्ययन भएको छ, तर मात्र आफूभित्र के छ त्यस कुराको अध्ययन भएको छैन। मभित्र के छ त? म आफूभित्र के छ? अङ्ग्रेजीमा भन्ने भने अब्जेक्टको अध्ययन भएको छ, सब्जेक्टको अध्ययन भएको छैन। विषयको अध्ययन भएको छ, विषयीको अध्ययन भएको छैन। क्रिया कर्मको अध्ययन भएको छ, कर्ताको अध्ययन भएको छैन। कसले गरिरहेको छ त्यो जम्मै, कसले सुनिरहेको छ, कसले देखिरहेको छ? धेरै परपर देखेको छ, तर कसले देखेको छ उसको अध्ययन चाहिँ छैन। परपरका कुरा सुनिरहेका छौँ हामी। हेर्नुहोस् त, सूर्यका किरणहरूको आवाजमा ओमको ध्वनि छ भनेर गहिरा अनुसन्धानहरू आएका छन्, तर म भित्रको आवाजमा कुन ध्वनि छ त्यो चाहिँ खोजेका छैनौँ हामीले। सूर्यको अस्तित्वबाट ओम जन्मिन्छ भने मेरो अस्तित्वबाट के जन्मिएला त? मेरो पनि त केही अस्तित्व होला, व्यक्तिको पनि अस्तित्व होला, व्यक्तिभित्र पनि केही होला। यसको खोजी नगरेको लामो भइसक्यो। अब जब हामी कर्ताको खोजी भन्छौँ, विषयीको खोजी, विषयको होइन, सब्जेक्टको खोजी, अब्जेक्टको होइन। यो खोजी मेरो शरीरको पनि होइन, किनभने शरीर पनि विषय हो, किनभने शरीर त म देख्छु नि त, मेरो मैले देख्ने, मैले सुन्ने सबै कुरा मेरा विषयहरू हुन्। यी मभन्दा बाहिर रहेछन्। शरीर मभन्दा बाहिर नभएकोमा मैले कसरी देख्थेँ? मैले आफ्नो हात देख्छु, खुट्टा देख्छु, सबै कुरो देख्छु त। र कहीँ दुख्यो भने थाहा पाउँछु। म नै शरीर भएको भए त दुखेको कसरी थाहा पाउँथेँ? म र मेरो शरीरको बिचमा दूरी रहेछ। त्यसकारणले शरीरको अध्ययन पनि मेरो आफ्नो अध्ययन होइन, स्वाध्याय होइन। स्वाध्याय शरीरको अध्ययन होइन। अझ गहिरोमा हेरौँ, शरीरभन्दा गहिरोमा मन छ। मनमा के विचार चलिरहेका छन्? दुखी छु कि सुखी छु, खुसी छु कि तनावले भरिएको छु, यो त थाहा हुन्छ। जे कुरा मलाई थाहा हुन्छ त्यो मभन्दा पर रहेछ भन्ने बुझे हुन्छ।
जुन कुराको मलाई ज्ञान हुन सक्छ त्यो म होइन भन्ने थाहा हुन्छ। मलाई यो देख्छु, यो म होइन भन्ने थाहा हुन्छ। मैले मेरो लुगा देख्छु, यो म होइन भन्ने थाहा हुन्छ। विचारहरू अलि सूक्ष्म छन्, देख्न सकिँदैन, अनुभव गर्न सकिन्छ, महसुस गर्न सकिन्छ, फिल गर्न सकिन्छ। तर जेसुकै गरे पनि मेरा इन्द्रियका पकडमा आयो नि त। इन्द्रियको अनुभवमा आउने सबै कुरा मभन्दा बाहिर छ। त म चाहिँ कहाँ छु त? शरीर मभन्दा बाहिर छ। शरीर त मैले खोल ओढेको हो, बाहिरबाट बोकेर हिँडिरहेको छु। मन पनि मैले ओढेको हो, किनभने मन थाहा भयो नि त, मन विचार छ, चल्छ भन्ने थाहा भयो। मनको त पुरै विज्ञान बनेको छ। जब मन मेरो मभन्दा पर छ भन्ने थाहा भयो भने मन मेरो कर्ता होइन रहेछ भन्ने बुझियो। मन पनि अब्जेक्ट रहेछ, सब्जेक्ट होइन रहेछ। न शरीर, न मन, न बुद्धि। बुद्धि पनि मनको एउटा भाग हो, सानो भाग हो बुद्धि। बुद्धि पनि मभन्दा बाहिर छ। बुद्धि पनि मैले थाहा पाउने विषय हो। बुद्धिको बारेमा म जानकारी गर्न सक्छु, मेरो बुद्धिलाई मापन गर्न सकिन्छ। जे कुराको पनि मापन गर्न सकिन्छ, प्रमेय, त्यो म होइन, त्यो सब्जेक्ट होइन, त्यो विषय होइन, विषय हो। जब यति मलाई थाहा भयो कि बाहिरको संसार मात्रै संसार होइन, मेरो शरीर, मन, बुद्धि, मेरा भावहरू, मेरा विचारहरू सबै मभन्दा बाहिर छन्, यी परका कुरा हुन्, यी विजातीय कुरा हुन्, सजातीय कुरा होइनन् भन्ने मलाई थाहा भयो भने अचानक मेरो हृदयमा एउटा प्रश्न उठेर आउँछ, म चाहिँ के हुँ त अब? जब मेरो शरीर म होइन, मेरो मन म होइन, मेरो विचार पनि म होइन, बुद्धि पनि म होइन भन्ने मलाई थाहा भयो भने म चाहिँ के हुँ त, म चाहिँ को हुँ त? यो प्रश्न जब उठ्छ, यो प्रश्न अध्यात्मको पहिलो प्रश्न हो, यो शिशु कक्षाको प्रश्न हो। यहाँबाट अध्यात्म प्रारम्भ हुन्छ। यो अध्यात्मको प्रस्थान बिन्दु हो, श्री गणेशाय नमः हो। यो पहिलो प्रश्न हो, म चाहिँ को हुँ त? यी जम्मै कुरा म होइन भने म चाहिँ को हुँ त? विषयको अध्ययनलाई ध्यान भनिन्छ। ध्यान के हो? विषयको अध्ययन हो। विज्ञान के हो? विषयको अध्ययन हो। यही ध्यानलाई भगवद्गीताले ज्ञान पनि भन्दछ। ज्ञान विज्ञान योग अध्याय 7। ज्ञान चाहिँ विषय, विज्ञान चाहिँ विषय। ज्ञान सब्जेक्ट, विज्ञान अब्जेक्ट। अब मैले जति पनि तरिकाले आफूलाई अध्ययन गर्दछु ती सबैलाई ध्यान भनिन्छ। ध्यान अत्यन्तै विराट र बृहद शब्द हो। आँखा बन्द गरेर बस्नु मात्रै ध्यान होइन। भगवान बुद्ध आँखा बन्द गरेर बसेको हामी देख्दैनौँ, हिँडिराख्नु भएको छ, दौडिराख्नु भएको छ। भगवान कृष्ण त जीवनभर युद्धमा होमिनु भयो, तर पनि त्यहाँ ध्यान छुटेको छैन। ध्यान अत्यन्तै विराट छ। पूजा पाठ, प्रेम, भक्ति यी सबै ध्यानका अङ्ग हुन्। सबै तीर्थ, व्रत, उपवास सबै ध्यानका उपक्रमहरू हुन्। के गरे ध्यान लाग्छ भन्ने प्रयास हो। भोकै बसे ध्यान लाग्छ कि पेटभरि खाए ध्यान लाग्छ? ईश्वरलाई सम्झेर आराधना, पूजा अर्चना गरे ध्यान लाग्छ कि पूजा नगरे ध्यान लाग्छ? टीका लगाए ध्यान लाग्छ कि टीका नलगाए ध्यान लाग्छ? मांसाहार गरे ध्यान लाग्छ कि मांसाहार नगरे ध्यान लाग्छ? नशा कुलत इत्यादि मद्यपान, धुम्रपान लगायतका दुर्व्यसन गरे ध्यान लाग्छ कि नगरे ध्यान लाग्छ? यसको खोजी हो।
यी जम्मै खोजीका विषय हुन्। पाठ गरे ध्यान लाग्छ कि पाठ नगरे ध्यान लाग्छ? तीर्थ गए ध्यान लाग्छ कि तीर्थ नगए ध्यान लाग्छ? स्नान इत्यादि गरे ध्यान लाग्छ कि नगरे ध्यान लाग्छ? यी जम्मै ध्यानको यज्ञका लागि तयारी हुन्। ध्यानको जुन विराटतम यज्ञ छ त्यो यज्ञका जम्मै सामग्री हुन्, चरु समिधा इत्यादि हुन्, सबै त्यसको तयारी हो। तर जीवनभर मान्छेले तयारी चाहिँ गर्छ, पूजा गर्छ, पाठ गर्छ, प्रार्थना गर्छ, तन्त्र मन्त्र गर्छ, ध्यान चाहिँ गर्दैन। तयारी खुब गर्यो, खानाको लागि उसले चामल, दाल, विभिन्न प्रकारका सब्जीहरू, तरकारीहरूको जोहो गर्यो, मरमसलाको जोहो गर्यो, अग्निको पनि तयारी गर्यो, तर पकाएर चाहिँ कहिले खाएन। यी सबै कुराहरू त हामीले हेरौँ त सबै शास्त्रहरूमा स्पष्टताका साथ उल्लेख छ कि जम्मै ध्यानका पूर्व तयारी हुन्। ध्यानको लागि मैले आफ्नो गृह कार्य गरेको, तर गृह कार्य मात्रै गरेर बस्दाखेरि विषयको ज्ञान कहिले पनि हुँदैन। यी त जम्मै विषय हुन्। मैले पूजाका सामग्री तयार पारेँ, यी त विषय हुन् त। मेरा मूर्ति पनि विषय हो, ईश्वरको मूर्ति पनि विषय हो, टीका पनि विषय हो, माला पनि विषय हो, सबै विषय हुन्। किनभने मैले देख्छु नि त मेरो टीका विषय भएन। विषयमा डुल्ने मनलाई सांसारिक मन भनिन्छ। विषयहरूमा परिभ्रमण गर्ने मनलाई सांसारिक मन भनिन्छ। सांसारिक काम त हामीले खुब गर्यौँ, तर विषयबाट उठाएर विषयलाई हेर्ने प्रयास गरेनौँ। हेर्ने प्रयास गरेको दिन ध्यान प्रारम्भ हुन्छ र हामीले बुझ्यौँ कि ध्यानको पहिलो चरणलाई सजगता भनिन्छ। सजगता प्रारम्भ भयो भने ध्यान प्रारम्भ भयो। र हामीले बोध विज्ञानको दौरानमा यो पनि बुझ्यौँ कि ध्यानको बेला सजगता आत्मगुफाप्रति गर्नुपर्छ। सजगता आत्मगुफा केन्द्रित हुनुपर्छ। आत्मगुफालाई हेर्दै हामीले ध्यान गर्ने प्रयास गर्यौँ बन्द आँखाले, किनभने आत्मगुफा त भित्र छ। आँखालाई बन्द गर्नु भनेको भित्र पल्टाउनु हो। आँखाले बाहिर मात्रै देख्दैन, भित्र पनि देख्छ। कानले बाहिर मात्रै सुन्दैनन्, भित्र पनि सुन्छन्। अन्तर कान पनि हुन्छ, त्यसलाई अन्तर इन्द्रिय भनिन्छ। अन्तर आँखा पनि हुन्छ, अन्तर कान पनि हुन्छ। सबै इन्द्रियहरू भित्रतिर फर्केका पनि हुन्छन्, बाहिर मात्रै हुँदैनन्। त भित्रबाट आफैलाई हेर्नु आत्मगुफालाई हेर्नु हो, आँखा पल्टाउनु। यी आँखा जुनले बाहिर हेरिरहेका थिए विषय हेर्छन्, जब आँखा पल्टिन्छन् विषयलाई हेर्न थाल्छन्। त्यसकारणले यसलाई उपनयन भनियो। सानो आँखा, ठुलो आँखाले बाहिर देख्यो, सानो आँखाले भित्र देख्यो। सानो आँखा भइकन पनि यो मूल आँखा हो, सूक्ष्म दृष्टि हो। हामीले आफ्नो आत्मगुफामा हेर्ने अभ्यास प्रारम्भ गर्यौँ र यससँगै ध्यान प्रारम्भ भयो, असली ध्यान प्रारम्भ भयो, ध्यानको विज्ञान प्रारम्भ भयो। अब ध्यान गर्ने क्रममा हामीले केही बाधाहरू अनुभव गर्यौँ। पहिलो बाधा विचारहरूको थियो। विचारहरूको बवण्डर सिर्जना भयो। त्यसैलाई ऋषिहरूले वैतरणी नदी भने। अब प्रश्न उठ्छ, यी विचारहरूलाई म के गरौँ? विचारहरूलाई के गर्ने भन्ने प्रश्न नै गलत छ, किनभने विचार पनि विषय हो। विषयलाई केही नगर्ने, छुँदै नछुने, आउँछ आउन दिने, जान्छ जान दिने। म त विषय हुँ, विषयको खोजी हो ध्यान। विचार विषय हुन्। विचार आयो भने विचारलाई बन्द आँखाले हेरिराख्ने, जति विचारहरू आउँछन् आउन दिने, रोक्ने प्रयास नगर्ने। विचार दुई प्रकारका हुन्छन्। एउटा विचार जुन मैले गर्छु, जस्तो म बन्द आँखाले कुनै कसैको नाम जप्न थालेँ, स्वरूप ध्यान गर्न थालेँ, ईश्वरको कुनै प्रतिमाको विग्रहको ध्यान गर्न थालेँ भने त्यो पनि विचार हो।
ध्यानको लागि त्यो पनि विचार हो। त्यो एउटा मैले जन्माएको विचार हो, अर्को आफै आउने विचार। आफूले विचार नजन्माउने, आफूले केही नसोच्ने, न ईश्वरको कुनै मूर्ति सम्झिनु छ, केही पनि सम्झिनु छैन। र आफै विचार जुन आउँछन् त्यसलाई आउन दिने, केही पनि नगर्ने। आफै आउने विचारलाई आउन दिने, त्यो आउँदै जाँदै आउँदै जाँदै थाकेर सकिन्छ। विचार बाँदर जस्तै हुन्छ। बाँदरलाई जिस्काउन थाल्नुभयो भने त्यो बाँदर तपाईँसँग जिस्केको जिस्कै गर्छ, कहिले पनि थाक्दैन। तर त्यो बाँदरतिर ध्यानै दिनु भएन, तपाईँ आफ्नो काम गरिराख्नुभयो भने त्यो बाँदर आउँछ, साँझ परेपछि आफ्नो बस्ने ठाउँतिर फर्किन्छ। तपाईँले रुचि देखाउनु भएन भने त्यो विचारको बाँदर लामो समयसम्म तपाईँसँग बस्दैन। ध्यान गर्न बस्दा के हुन्छ? आत्मगुफाभित्र हेर्ने बित्तिकै आत्मगुफाको पहिलो तह, कम्प तह विचारहरूका बवन्डरले बनेको छ। त्यसकारणले ती विचारहरू उठ्छन्। अब भए नभएका विचार उठ्छन्। कुनै कुनै विचार त यो जन्ममा जन्मेकै होइन, यो हजारौँ जन्मका विचार जस्तो लाग्न थाल्छ। आजसम्म यस्तो केही अनुभवै गर्न थालेको थिएन, ध्यान गर्न थालेपछि यति धेरै विचार कसरी आयो भन्ने लाग्छ। ध्यान गर्न थाल्दा विचार आए भने खुसी हुनुहोस्, तपाईँको ध्यान सही बाटोमा छ, खुसी हुनुहोस्। तर यो अत्यन्तै प्राथमिक तहको खुसी हो। अब यहाँ टिकिराख्नुहोस्। निरन्तर बन्द आँखाले आफ्नो आत्मगुफालाई हेर्न नछोड्ने हाम्रो काम चाहिँ त्यो। शनैः शनैः रूपरमेद बुद्ध्या धृति गृहीतया आत्मसस्थम मनः कृत्वा न किन्चिदपि चिन्तयत्। आत्मसस्थम मनः कृत्वा, आत्मसंस्थानमा मनलाई लैजाऊ। आत्मसंस्थान भनेको आत्मगुफा हो र त्यहाँ केही पनि नसोच। भगवद्गीता 6:25, न किञ्चिदपि चिन्तयेत, केही पनि नसोच, आफ्नो तर्फबाट कुनै विचार नगर र विचार आए भने पनि आउन देऊ, विचारलाई नभगाऊ, कुनै विचारलाई माया नगर। बन्द आँखाले तपाईँले गुरु देख्नुभयो भने मेरो गुरु आउनुहोस् पनि नभन्नुहोस्। ध्यानमा भित्र गुरु पनि बाधा हो, गुरु पनि एउटा विचार हो तपाईँको ध्यानमा। देवी देवता आउँछन्, कुनै देवी देवतालाई नजिक नराख्नुहोस्, केही आवश्यक छैन, आउँछन् अनि जान्छन्। बस खुसी हुनुहोस्, धन्यवाद दिनुहोस् कि आयो सो गयो। जे आउँछ जान्छ त्यसैलाई माया भनिन्छ। साधो आवे जावे सो माया। आउन दिनुहोस्, जेसुकै आओस्। अब तपाईँका आफ्ना नकारात्मक विचारहरू आयो, कसैसँग झगडा आयो, मन नपरेको मान्छे आयो, ध्यानमा देवी देवता आउनु र मन नपरेको मान्छे आउनु एउटै हो, किनभने दुइटै विषय हुन्। यसलाई गहिरोसँग बुझ्नुपर्छ। तर हाम्रो पुरानो थोत्रो मन देवी देवतासँग चाहिँ माया गर्छ, अरू कुरासँग घृणा गर्छ। यो ठिक यो बेठिक भन्ने मान्छेले ध्यान कहिले पनि गर्न सक्दैन। ध्यानमा धेरै ठुलो बाधा हो। अरू पद्धतिमा काम लाग्छ, भक्तिमा देवी देवताको याद आयो अत्यन्तै राम्रो हुन्छ, भक्तिमा प्रगति हुन्छ, तर ध्यानमा प्रगति हुँदैन। ध्यानमा त बाधा हो यो। त बाधा पनि नमान्ने, किनभने यो त विषय हो, म त विषयी हुँ, विषयीको खोजी हो, विषय त आउँछन् जान्छन्, त्यसको केही पनि अर्थ छैन। ध्यानमा अर्को बाधा, तीनवटा बाधाको हामी अहिले चर्चा गर्छौँ। त्यसो त धेरै हुन्छन्, तर मुख्य तीनवटा बाधा। पहिलो बाधा त हामीले भन्यौँ विचारका बवन्डर, अनियन्त्रित विचारहरू। तीबाट बिस्तारै सनही सनही कसरी मुक्ति पाउने यो हामीले चर्चा गर्यौँ। दोस्रो बाधा, ध्यान गर्दा दोस्रो बाधा हो अपेक्षा। केही अपेक्षा लिएर ध्यान गर्नुभयो भने ध्यान लाग्दैन। अहिले मलाई ध्यान लागोस् भनेर गर्नुभयो भने ध्यान लागोस् ध्यान लागोस् ध्यान लागोस् भन्ने अपेक्षाले ध्यानमा बाधा पुर्याउँछ। किनभने अपेक्षा पनि विषय हो, विषय होइन।
मलाई ध्यान लागोस् भन्नु भने त्यो ध्यान चाहिँ ढुस भयो, अब गयो होइन, कुनै अपेक्षा बिना नै, केही अपेक्षै छैन। सानो बच्चाको जस्तो चित्त, बच्चाको जस्तो हृदय। निकोदेमसले भगवान ईसा मसीहलाई सोध्नुभयो कि भगवान हजुरले भन्ने प्रभुको राज्य कस्तो हुन्छ? त भगवान ईसा मसीह भन्नुहुन्छ, निकोदेमस, मेरो प्रभुको राज्यमा बडो अद्भुत घटनाहरू घट्छन्, तर त्यो राज्यमा चाहिँ एउटा बच्चाले मात्रै प्रवेश पाउँछ, अरू कसैले पनि पाउँदैन। बाइबलले जुनलाई ईश्वरको राज्य भन्दछ, गीताले जुनलाई परमधाम भन्दछ, भक्तहरूले जुनलाई वैकुण्ठ भन्दछन्, गोलोक भन्दछन्, त्यसैलाई योगीहरूले ध्यान भन्दछन्। यो कुनै अलग विषय होइन, अलग विषय हुनै सक्दैन। सत्य दुईटा हुँदैनन्, दुईटा हुने बित्तिकै असत्य हुन्छ। सत्य जहिलेसुकै एउटै मात्रै हुन्छ। वैकुण्ठ भन्नुहोस्, गोलोक भन्नुहोस्, सतलोक भन्छन् कसैले, सच्चखण्ड भन्दछन्, प्याराडाइस, स्वर्ग, जे भनौँ, त्यो सबै मभित्रको ध्यानको क्षेत्र हो, त्यही हो परमधाम। त्यो त्यहाँभित्र छ नै, हामीभित्र छ। ध्यान कहिल्यै पनि मर्दैन, हामीभित्र जिउँदैछ। हामीभित्र ध्यान मरेको दिन लगेर हामीलाई जलाइदिन्छन्। त्यसकारणले मभित्र ध्यान छैन कि भन्ने चिन्ता कहिल्यै पनि नगर्नु होला। यो त म मरेँ कि भन्ने चिन्ता हो। मरेँ कि भन्ने चिन्ता गर्ने व्यक्ति मर्या रहन्छ भन्ने थाहा हुन्छ। चिन्ता लाग्यो भने खुसी भए हुन्छ, म मरिसकेका रहन्छु भन्ने थाहा भयो। मर्या दिन त चिन्ता गर्ने, कसले चिन्ता गर्ने? चिन्ता पनि जन्मिँदैन। चिन्तित कोही व्यक्ति छ भने यो जीवित व्यक्ति रहेछ भन्ने बुझिन्छ। त्यसकारणले ध्यान कहिल्यै मर्दैन। आफूभित्र जे छ त्यता फर्किनलाई कुनै कामना गर्नुभयो, अपेक्षा गर्नुभयो, इच्छा गर्नुभयो, मलाई ध्यान लागोस् भन्ने इच्छा छ भने तपाईँकै इच्छाले ध्यान लगाउन दिँदैन। इच्छा पर्दा बन्दछ। इच्छा विषय हो, पर्दा बन्दछ। तेस्रो बाधा, पहिलो बाधा हामीले भन्यौँ अनियन्त्रित विचारहरू। दोस्रो बाधा भन्यौँ हामीले आफ्नो इच्छा, आफ्नो कामना, आफ्नो अपेक्षा, ध्यानप्रतिको अपेक्षा। ध्यानले सबै कुरा गर्छ, तर अपेक्षा लिएर जानुभयो भने केही पनि हुँदैन। तेस्रो बाधा ध्यानमा, तेस्रो बाधा हो स्थिर रहन नसक्नु। स्थिर हुनै सक्दैन व्यक्ति। किन हुन सक्दैन? आजसम्म चञ्चलताको अभ्यास गरेको छ, अनि एक दिन ध्यान बस्दैमा कसरी स्थिर हुन्छ? जिन्दगीभरि 40-50 वर्षको उमेरसम्म चञ्चल हुने अभ्यास गरेको छ, रिहर्सल चाहिँ चञ्चल बन्ने छ, अब अचानक स्थिर बन्न सकिन्छ? रिहर्सल चाहिँ रावणको गर्नुभएको छ, अनि अचानक राम बन्न सकिन्छ? जिन्दगीभर अभिनय चाहिँ रावणको गरेको छ त, अनि अचानक राम कसरी बन्ने? समय लाग्छ, तर अभ्यासले यसलाई ठिक ठाउँमा ल्याउँछ। अभ्यास कस्तो अभ्यास? स्थिर बस्ने अभ्यास। मेरुदण्ड सिधा राखेर समम काय शिरोग्रीवम, शरीर, शिर र ग्रीवालाई सिधा राख्ने र बस्ने। यदि सकिँदैन बस्न भने पुरै शवासनमा पल्टिने, तर मेरुदण्डलाई बाङ्गो नबनाउने। मेरुदण्डलाई बाङ्गो बनाउने व्यक्तिलाई कहिल्यै पनि ध्यान लाग्दैन, कहिल्यै पनि लाग्दैन ध्यान। स्थिर। र यो स्थिरताको लागि के हो पूर्व तयारी? बस्दाखेरि त स्थिर, तर बस्दाखेरि सिधै स्थिर हुन सकिँदैन। त्यसकारणले मजासँग योगाभ्यास गर्ने, प्राणायाम गर्ने, कीर्तन गर्ने। योगाभ्यास, प्राणायाम, कीर्तनले मलाई स्थिर बनाउन मद्दत गर्छन्। त्यसकारणले हामी गर्छौँ यहाँ। योगाभ्यास, प्राणायाम, कीर्तनले हाम्रा सबै रोगहरू निको हुन्छन्, त्यो आफै हुन्छन्। रोग निको होस् नहोस् हाम्रो मुख्य विषय नै होइन यो। मुख्य विषय ध्यान लाग्नु हो। किनभने शरीर विषय हो, हामी विषयमाथि धेरै ध्यान दिँदैनौँ।
हामी विषयमाथि काम गर्छौँ। शरीर विषय हो, शरीरको रोग त आफै निको हुन्छ, मनको रोग आफै निको हुन्छ ध्यान लागेका दिनमा। त्यसको हामीलाई चिन्ता पनि छैन, अपेक्षा पनि छैन, हिसाब किताब पनि हामी कहिले गर्दैनौँ। योगाभ्यास मजासँग योगाभ्यास गर्यो, प्राणायाम गर्यो, कीर्तन गर्यो, खुसी भयो, गदगद भयो, आफूलाई भित्रबाट अभिव्यक्त गर्यो। त्यो स्थिर बस्ने पूर्व तयारी हो, ध्यानको पूर्व तयारी हो। जसरी पूजा गर्नु, पाठ गर्नु, स्नान गर्नु, अलि स्वच्छ सफा भएर बस्नु, मठ मन्दिरहरूको दर्शन गर्नु ध्यानको पूर्व तयारी हो। त्यसै गरी योगाभ्यास, प्राणायाम र कीर्तन पनि ध्यानका पूर्व तयारी हुन्। यी सबै ध्यानका पूर्व तयारी हुन्। पूर्व तयारी ठिक भएन भने स्थिर बस्न सकिँदैन। यति तीनवटा मुख्य वाधालाई हामीले बुझे हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।